Hello hello, welcome to Cricket Sanjeev. यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। यो हो pre match analysis Nepal versus Oman म्याचको। नेपाल सुपर सिक्सको तेस्रो म्याच ओमानसँग खेल्दैछ र यो खेल जितेमा नेपाल वर्ल्ड कप क्वालिफाई पनि हुनेछ आफ्नो यो टुर्नामेन्टमा। हामीले कुरा गरौँ भने ओमान र नेपाल दुवै अनबिटन रहनेछन्, तर यो म्याचपछि एउटा टिम पक्कै पनि हार्नेछ। यो भिडियोमा हामी विशेष कुराकानी गर्नेछौँ हेड टु हेडको बारेमा, नेपाल र ओमान बीचको स्कोरबोर्डहरूको बारेमा, लोएस्ट स्कोर नेपालले कति डिफेन्ड गरेको छ, हाइएस्ट रन नेपालले कति बनाएको छ, नेपालले प्लेइङ लाइनमा के के चेन्जेसहरू गर्नुपर्छ, ओमानको पर्फर्मेन्स कस्तो छ यो टुर्नामेन्टमा, कतिको स्ट्रङ टिम छ, आइसिसी ऱ्याङ्किङ के छ ओमानको लगायत विभिन्न स्टार्टहरूलाई लिएर नेपालको playing 11, key player, threat create गर्न सक्ने प्लेयर लगायतमा हामी यो भिडियोमा कुराकानी गर्नेछौँ। Welcome everyone to our video. यो भिडियो हो pre match analysis Nepal versus Oman म्याचको र तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने के गर्नुपर्छ? नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्छ। सो झ्याप झ्याप सब्सक्राइब गरिहाल्नुहोला। Welcome everyone. Super सिक्सको म्याचमा अनबिटन छन्। नेपालले ओमानलाई वार्मअप म्याचमा पनि हराएको थियो, तर त्यसपछि जुन मेजर टुर्नामेन्टका म्याचहरू छन् दुवै टिमहरू अनबिटन रहेका छन्। ग्रुप स्टेजमा ओमानको कुरा गरौँ भने ग्रुप स्टेजमा ओमानले समूहलाई हराएको थियो 5 विकेटले। त्यसपछि उसको ग्रुपमा पपुवा न्युगिन थियो, पपुवा न्युगिनलाई हराएको थियो 52 रनले। सुपर सिक्समा कतारलाई हराएको थियो 34 रनले र युएलाई हराएको थियो 5 विकेटले। त्यसरी नेपाल पनि अनबिटन रहेको छ। नेपालले कुवेतलाई 58 रनले हराएको थियो, जापानलाई 5 विकेटले हराएको थियो, सुपर सिक्समा युएलाई 1 रनले हराएको थियो र कतारलाई 5 रनले हराएको थियो। निकै क्लोज मार्जिनमा खेलहरू जितेको छ नेपालले। सुपर सिक्समा हामीले कुरा गऱ्यौँ भने अनप्रेडिक्टेबल तरिकाले पनि खेलहरू जितेको छ। We hope ओमानसँग भने प्रेडिक्टेबल गेम हुनेछ, हाम्रो मुटुको धड्कन धेरै धकधक गराउनु पर्ने छैन। र त्यो बाहेक हाइएस्ट स्कोर र लोएस्ट स्कोर बारेमा पनि कुरा गरौँ ओमान र नेपाल बिचको गेमहरूमा। र यो टाइम चाहिँ हामीले ओमानको ग्राउन्डमा मात्रै भएको खेलहरूको हाइएस्ट स्कोर र लोएस्ट स्कोर लिएका छौँ। यही बेलामा हेड टु हेडमा पनि कुरा गरिहालौँ। हेड टु हेडको कुरा गऱ्यौँ भने हामीले एउटा डिटेल भिडियो पनि बनाएका छौँ, हामीले डिस्क्रिप्सनमा राखेका छौँ, त्यो भिडियोमा पनि तपाईँले डिटेल हेर्न सक्नुहुन्छ। ओभरअल हेड टु हेडको कुरा गर्दा नेपाल र ओमान 8 पटक खेलेका छन् T20 international क्रिकेटमा। 2019बाट 25सम्मको डाटा हेर्ने हो भने त्यो 8 पटकमा नेपालले 5 खेल जितेको छ र ओमानले 3 खेल जितेको छ। र ओमानकै होम ग्राउन्डमा जहाँ गेम हुँदैछ, यो गेम हुने ग्राउन्डमै हामीले कुरा गऱ्यौँ भने त्यहाँ पनि 4 खेल खेलेका छन् दुईवटा टिम। नेपालको पगडा भारी छ, नेपालले 3 खेल जितेको छ र ओमानले जम्मा 1 खेल जितेको छ। र त्यही भएको ग्राउन्डमा हाइएस्ट स्कोर वाइज कुरा गरौँ भने नेपालले ओमानको टार्गेट चेज गर्ने बेलामा बनाएको 137 रनको स्कोर 4 विकेटको क्षतिमा त्यो हाइएस्ट स्कोर रहेको छ दुईजना टिम बिच। दिपेन्द्र सिंह 73 not आउटको इनिङ खेलेका थिए त्यो बेलामा। र लोएस्ट स्कोर पनि नेपालले डिफेन्ड गरेको छ, 117 रन 8 विकेटको क्षतिमा नेपालले बनाएको थियो। त्यो टार्गेट पनि नेपालले डिफेन्ड गरेको छ, 39 रनले जितेको छ। ओमानले 78 रनमा नै आउट गरिदिएको थियो। सन्दीप लामिछानेले विकेट लिएका थिए त्यो बेलामा, दिपेन्द्र सिंहले विकेट लिएका थिए हामीले हेऱ्यौँ भने। र वार्मअप म्याचमा पनि हामीले हेऱ्यौँ भने नेपालले ओमानलाई हराएको थियो। Sandeep Lamichhane was among the wicket, आसिफले run बनाएका थिए र दिपेन्द्र सिंहले पनि विकेट लिएका थिए। र ओभरअल रूपमा हेऱ्यौँ भने यो ग्राउन्डको यो पिचमा नेपाल ओमानभन्दा अगाडि छ र हामीले लोएस्ट स्कोर र हाइएस्ट स्कोरको बारेमा पनि कुराकानी गऱ्यौँ। र अब अगाडि बढ्ने बेलामा कुराकानी गरौँ नेपालको प्लेइङ इलेभेनको बारेमा। I think नेपालले लास्ट गेममा केही चेन्जेस गरेको थियो। कप्तानले टेक्निकल चेन्जेस भनेका थिए। ललित राजवंशीको ठाउँमा आलिद आलम टिममा आएका थियो। मेबी टिम म्यानेजमेन्टले चाहिँ फेरि आलिदलाई आउट गर्ने, ललित राजवंशीलाई ल्याउने गर्न सक्छ, त्यो बाहेक अरू चेन्जेस नगर्न पनि सक्छ। तर we highly recommend Kushal Malla should not be in the playing 11 यो म्याचमा, किनभने कुशल मल्ल लामो समयदेखि आउट अफ फर्म छन्। बिचमा आउट अफ फर्म हुँदाहुँदै डोमेस्टिकमा वा नेपालको अस्ट्रेलिया टुरमा केही रनहरू बनाएको भएर उनलाई फेरि टिममा कमब्याक गरेको थियो र कमब्याक भइसकेपछि इम्प्याक्टफुल इनिङ उनले खेल्न सकेका छैनन्। कुशल मल्लले बलिङ खासै गर्दैनन् अहिले, त्यो हिसाबले त्यति धेरै कन्ट्रिब्युसन टिमको जितमा छैन उनको। र मिडल अर्डरमा उनको फर्मले गर्दाखेरि समस्या पनि क्रिएट भएको छ। सन्दीप जोरालाई हामीले 7-8मा खेलाइरहेका छौँ। सन्दीप जोराको त्यो ब्याटिङ गर्ने पोजिसन नै होइन। सन्दीप जोरालाई हामीले खेलाउनुपर्छ भने टप 5मा नै खेलाउनुपर्छ। त्यो भएर हामी रिकमेन्ड गर्ने चेन्जेस भनेको चाहिँ दुईवटा चेन्जेस रहेको छ। एउटा मात्रै चेन्जेस भनौँ, ललित राजवंशी होइन, कुशल मल्लको ठाउँमा we should bring Karan KC in the playing 11। So Alid र करण केसी भयो भने हाम्रो फिनिसिङ रोल पनि राम्रो हुनेछ र हाम्रो ओपनिङ स्पेलमा फास्ट स्कोरिङ गर्नुपर्ने समस्या जुन रहेको छ, हामीले लास्टको म्याचेसहरूमा नेपालको समस्या हेऱ्यौँ भने पावर प्लेमा बलिङ गर्ने हामीसँग प्लेयर थिएन। ललितलाई हामीले कहिलेकाहीँ बलिङ गराउने गर्छौँ, तर हामी करणलाई ल्याउन सक्छौँ र कुशल मल्ललाई आउट गर्न सक्छौँ। So that will be my playing 11। हाम्रो तर्फबाट हेऱ्यौँ भने कुशल र आसिफ, रोहित र हामी सन्दीप जोरालाई खेलाउँदैछौँ भने नम्बर 4मा चाहिँ हामीले सन्दीप जोरालाई खेलाउनुपर्छ, नम्बर 5मा दिपेन्द्र सिंहलाई खेलाउनुपर्छ। दिपेन्द्र सिंह ऐरीको बारेमा पनि हामीले धेरै कुराकानी गरेका छौँ र ब्याटिङ वाइज ओमानसँग त अझ उनको रेकर्ड पनि राम्रो छ। हामीले त्यो नेपालले बनाएको हाइएस्ट रनमा कुरा गऱ्यौँ, 2022को खेलमा 73 रन not out बनाएका थिए दिपेन्द्र सिंह ऐरीले। रनबाट पनि यो टुर्नामेन्टमा पनि उनले केही कन्ट्रिब्युसनहरू गरेका छन्, म्याच्योर इनिङहरू खेलेका छन्, ठुलो स्ट्राइक रेटको इनिङ नखेले पनि सिचुएसन त्यस्तो थिएन, पिचमा त्यसरी ब्याटिङ गर्न सजिलो थिएन सबै कुरा हेर्ने बेलामा। र Dipendra Singh Airee should bat at top 5, number 5मा नै दिपेन्द्र सिंह ऐरी ब्याट गर्नुपर्छ र सन्दीप जोरालाई हामीले उनको नर्मल पोजिसनमा खेल्न दिनुपर्छ, सो that उनको पोटेन्सियल अनुसारको खेल उनले प्रदर्शन गर्न सक्छन्। So our playing 11 is Kushal Bhurtel, Asif Sheikh, Rohit Paudel, number 4मा सन्दीप जोरा, नम्बर 5मा दिपेन्द्र सिंह ऐरी, त्यसपछि आलिद गुलसन, सोमपाल कामी, नन्दन यादव, सन्दीप लामिछाने र we want Karan KC to play, तर टिम म्यानेजमेन्टले मेबी ललित राजवंशीलाई पनि खेलाउन सक्छ, तर we want Karan KC to play. त्यो भयो भने हाम्रो फास्ट बलिङ डिपार्टमेन्टमा if Sompal कामीले ओपनिङ स्पेल राम्रो गरेनन् भने Karan KC is their option र ब्याटिङ वाइज पनि करण केसीले राम्रै कन्ट्रिब्युट गर्न सक्छन्, specially in T20 cricket. So this is our playing 11 for the match against Oman. अब कुरा गरौँ थ्रेटको बारेमा र हामीले नर्मली दुईजना खेलाडीहरू थ्रेटमा लिने गर्छौँ। ओमानको यो सिरिजहरू हामीले एनालाइसिस गऱ्यौँ भने दुईजना खेलाडीले निकै राम्रो इम्प्याक्ट पारेका छन्। हामीले पहिलो थ्रेटको रूपमा लिएका छौँ सकिल अहमदलाई, slow left arm orthodox bowler हुन्। स्पेसल्ली उनले पावर प्लेमा नै आफ्नो बलिङहरू गर्ने गर्छन्। सेकेन्ड ओभर उनले इनिङको सेकेन्ड ओभर उनले गर्ने गर्छन् र यो टुर्नामेन्टमा हामी हेऱ्यौँ भने निकै इकोनोमिकल बलिङ गरेका छन् उनले। पावर प्लेमा 5 विकेट पनि लिएका छन्। स्लो लेफ्ट आर्म अर्थोडक्स बलरलाई नेपालले अझै त्यति राम्रोसँग खेलिसक्न सकेको छैन, उनले थ्रेट क्रिएट गर्न सक्ने सम्भावना छ। उनलाई नेपालले पावर प्लेमा राम्रोसँग खेल्नुपर्नेछ र उनलाई हामीले पहिलो थ्रेटको रूपमा लिएका छौँ सकिल अहमदलाई। र उनी अझ बढी उनको बारेमा भन्नुपर्दा ओमानको लागि लास्ट 1 इयरमा लिडिङ विकेट टेकर पनि उनी छन् T20 क्रिकेटमा हामीले हेऱ्यौँ भने। So he could create a threat, economical bowling पनि गर्ने गर्छन्, पावर प्लेमा बलिङ गर्ने गर्छन्, slow left arm orthodox bowler र विकेट टेकिङ एबिलिटी पनि रहेको छ। त्यो हिसाबले गर्दा उनले थ्रेट क्रिएट गर्न सक्छन्। र अर्को थ्रेट हामीले कप्तानलाई लिएका छौँ जितेन्द्र सिंह, टप अर्डरमा ब्याटिङ गर्ने गर्छन्। यो साल हेऱ्यो भने यो इयर जब ओमानले धेरै टिम सफल गरेको थियो, धेरै नयाँ खेलाडीलाई मौका दिएको थियो, त्यसपछि उनको एक वर्षमा पर्फर्मेन्स हेऱ्यो भने एराउन्ड 500 रन बनाएका छन्, 493 रन बनाएका छन् T20 क्रिकेटमा, लिडिङ रन स्कोरर पनि रहेका छन्, राम्रो स्ट्राइक रेटका साथ रन बनाउने गर्छन्। उनको यो सिरिजमा पनि हामीले कुरा गऱ्यौँ भने if I remember correctly कतारसँग यिनी म्यान अफ the match भएका थिए, 66 रन बनाएका थिए 40 बलमा, प्रत्येक म्याचमा अलमोस्ट स्टार्ट पाएका छन् भन्नुपर्छ। So he could create a threat at the top of the order. त्यसैले हामीले थ्रेटको रूपमा दुईजना खेलाडी लिएका छौँ, सकिल अहमद र दोस्रो खेलाडी लिएका छौँ जितेन्द्र सिंह, उनका कप्तान पनि रहेका छन्। अब कुरा गरौँ नेपालको तर्फबाट की प्लेयर अथवा इम्प्याक्ट पार्न सक्ने खेलाडी को को हुन सक्छन् भन्ने बारेमा। हामीले तिनजना खेलाडी पिक गर्ने गर्छौँ र आज हामीले तिनजना खेलाडी पिक गरिसकेका छौँ। पहिलो खेलाडी हामीले सन्दीप लामिछाने पिक गरेका छौँ। उनको फर्म I think उनी लास्ट म्याचमा राम्रोसँग फर्ममा आएका छन्। त्योभन्दा पहिला उनको अन एन्ड अफ प्रदर्शन थियो, फर्स्ट टु ओभरमा चुटाइ खाने, त्यसपछिको दुई ओभरमा राम्रो पर्फर्मेन्स गर्ने थियो। तर लास्ट म्याचमा कतारसँगको त्यो टाइट म्याचमा नेपालले जित्ने बेलामा 5 विकेट पनि लिए। उनको दोस्रो 5 विकेट हल रहेको थियो T20 international क्रिकेटमा र उनी फर्स्ट ओभरबाट नै इफेक्टिभ बलिङ गरेका थिए। ओमानसँग पास्टमा पनि निकै राम्रो बलिङ गरेका छन्, ए ग्राउन्डमा पनि राम्रो बलिङ गरेका छन्। वार्मअप म्याचमा पनि उनले ओमानसँग विकेट लिएका थिए। त्यो हिसाबले हेर्ने बेलामा Sandeep Lamichhane is one of the key player for Nepal. दोस्रो की प्लेयर हामीले आसिफ शेख लिएका छौँ। सेम रिजन, आसिफ शेखले कतारसँग रन बनाएका छन् पहिला पनि, वार्मअप म्याचमा पनि। यो सिरिजमा पनि हेऱ्यौँ भने अन एन्ड अफ रहेको छ, स्टार्ट पाइरहेका छन्, ठुलो कन्भर्सन गर्न कति म्याचमा सकेका छैनन्, तर he look in good touch. उनको फर्मको कमी भने उनको ब्याटिङमा छैन र यो म्याचमा he wanna make impact र हामीले आसिफ शेखलाई दोस्रो की प्लेयर रूपमा लिएका छौँ। र तेस्रो की प्लेयर हामीले दिपेन्द्र सिंहलाई लिएका छौँ। दिपेन्द्र सिंह अहिलेको फेभरेट अपोनेन्ट मान्नुपर्छ ओमानलाई, जुन हिसाबले उनले ब्याटिङ पर्फर्मेन्स गरेका छन् पास्टको गेमहरूमा र जुन हिसाबले विकेट पनि लिने गर्छन् बलिङमा उनले। इकोनोमिकल बलिङ त दिपेन्द्र सिंहले सधैँ गर्ने गर्छन्, तर त्यो बाहेक उनको विकेट टेकिङ एबिलिटी पनि ओमानसँग झन् बढी छ। हामीले उनको स्टार्ट हेऱ्यौँ भने ओमानसँग झन् धेरै विकेटहरू लिएका छन्। त्यो हिसाबले हामीले दिपेन्द्र सिंहलाई अर्को की प्लेयर लिएका छौँ र नेपालको तिनजना की प्लेयर रहेका छन् सन्दीप लामिछाने, आसिफ शेख र दिपेन्द्र सिंह ऐरे। तपाईँहरूलाई के लाग्छ प्लेइङ इलेभेनको बारेमा र तपाईँलाई के लाग्छ नेपालको इम्प्याक्ट पार्न सक्ने खेलाडी वा की प्लेयर को हुनसक्छ, तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। र अब हामी पालो भएको छ प्रेडिक्सनको, सकेसम्म छोटो बनाउने प्रयास गरिरहेका छौँ यो भिडियोलाई र हामी अब प्रेडिक्सनको बारेमा कुरा गर्नेछौँ र प्रेडिक्सन वाइज कुरा गर्दा नेपालले अभियसली नेपालले खेल जित्नेछ। नेपाल अनबिटन रहेर नै वर्ल्ड कपमा जानेछ, हामीले सुरुबाट त्यही प्रेडिक्ट गरिरहेका छौँ र जस्तो सुकै सिचुएसनमा भए पनि नेपाल कमब्याक गरेर खेल जितेको छ पास्टमा पनि। ओमान सहितको बारेमा कम्पेयर गरौँ भने हेड टु हेडमा पनि नेपाल अगाडि छ। यो ग्राउन्डमा पनि ओमानलाई धेरै हराएको छ। गुड फर्म छ नेपालको, केही कुरा सुधार्नुपर्ने छ ब्याटिङ लाइनअपमा, थोरै इम्प्रुभमेन्टको पार्टहरू छ, तर त्यो कुरा इम्प्रुभ गर्दै नेपालले ओमानलाई हराउनेछ। We hope for the comfortable win, तर नेपालले साथै कहिले पनि त्यो कम्फोर्टेबल विन चाहिँ दिने गर्दैन। We hope नेपालले कम्फोर्टेबली हराउनेछ। Our prediction is Nepal win the match and will qualify for the World Cup. र यहाँहरूलाई के लाग्छ तपाईँहरू आफ्नो कमेन्ट पनि गर्न सक्नुहुन्छ। बेस्ट विशेष नेपाली क्रिकेट टिमलाई। हामी अलमोस्ट इन्डतिर आइसकेका छौँ यो pre match analysis Nepal versus ओमानको म्याचको। यहाँहरू सबैलाई रिक्वेस्ट गर्न चाहेँ, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। र हेड टु हेडको बारेमा हामीले डिटेल डिस्क्रिप्सन भिडियो बनाएका छौँ, मैले लिङ्कमा पनि राखेको छु, त्यो भिडियो पनि तपाईँहरू हेर्नुहोला। थप अझ नेपाल र कतार, नेपाल र ओमान बिच, कतार होइन नेपाल र ओमान बिचको खेलको बारेमा अरू जानकारी लिनको लागि र हामी रेगुलर रूपमा अपडेट लिएर आउने नै छौँ। Thank you very much for watching this video. र तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने के गर्नुपर्छ तपाईँलाई थाहा नै छ, झ्याप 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 हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्छ। सो सब्सक्राइब नगर्नुभएको साथीहरूले हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र हामी फेरि भोलि नेपालको म्याचभन्दा पहिला एक घन्टा लाइभमा आएर पनि कुराकानी गर्नेछौँ र नेपालले जितिसकेपछि पनि लाइभमा आएर तपाईँहरूसँग भलाकुसारी गर्नेछौँ। त्यो टाइमसम्मको लागि bye, thanks for watching, best wishes Nepali cricket टिमलाई ओमानको म्याच।